साइडमा बस्नुहुन्छ, दक्षिण कर्नरमा। अनि प्राइमेरीको त्यो बिचको भागमा सबै बच्चाहरूलाई नउठाउनु, पछाडिबाट आधा लाइनबाट क्रस गरेर।
ल हेर्नुहोस्, बच्चाले सिकेको राम्रो काम गर्नुभयो भने तपाईँलाई सेवा। हाम्रो स्कुल राम्रो स्कुल, हाम्रो स्कुल रहेछ भनेको क्लास शिक्षक हुन्छ।
नमस्ते।
ताली बजाइदिनु होला, क्लास शिक्षक हुन्छ। भाइ बहिनीहरू ल हेर्नुहोस्, एउटा नमस्तेले क्लास शिक्षक साथीहरूलाई कन्ट्रोल गर्यो। ताली बजाइदिनु होला, क्लास टिचरलाई कन्ट्रोल गर्यो। अब एसेम्ब्ली सुरु हुन्छ। अहिलेसम्म एसेम्ब्ली सुरु भएको छैन। ताली बजाइदिनु होला, अहिलेसम्म एसेम्ब्ली सुरु भएको छैन। मेरो 8000 बच्चालाई यसरी नै कन्ट्रोल गराएको शिक्षक साथीहरूलाई र विद्यार्थीलाई नि। 15 मिनटमा एसेम्ब्ली सकिन्छ, 16 मिनट लाग्दैन। अरू स्कुल ए लाइन लाग लाइन लाग लाइन लाग लाइन लाग भन्दा भन्दै कता जान्छ कता, 500 जना बच्चालाई पनि आधा यसो यसो हल्लाउनु भएको हुन्छ, कुनै यता हल्लाउनु भएको हुन्छ। बिचरा हेड सर र साइड सर कराए कराए, अरे सर यता आयो। मैले भन्न खोजेको स्कुललाई राम्रो बनाउनको निम्ति सरहरू एउटा मात्रै कुरा हो कि होइन? स्याबास। अब लाइन 1 clap, 2 clap,
अगाडिको मान्छे।
हामी खुसी छौँ। हामी सबैले हात जोडौँ।
विषय बनाउनुहोस्, सबै उठ्नु होला राष्ट्रिय गानमा। शाबास, सबै उठ्नु होला। कुर्सीलाई नसार्नुहोस् म्याडम, म त देखिहाल्छु। ठिक छ। National anthem start, 1 2 3।
ज्यूलाई आज कक्षा 10 ईमा जन्मदिन पर्ने श्रेया पाण्डेलाई जन्मदिनको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। जन्मदिन परेका दुईटा स्काउटका सदस्यहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु। हामी यसरी नै जन्मदिन पर्ने विद्यार्थी भाइ बहिनीहरूलाई स्टेजमा बोलाएर प्रत्येक दिन एसेम्ब्ली।
हामी यसरी पैसा उठाउँछौँ। हामीले 80 लाख रुपियाँ उठाएका छौँ। अनि त्यो 80 लाख रुपियाँ कहाँ लगानी गर्छौँ भन्दाखेरि जसको आमा बुवा हुँदैन त्यो बच्चालाई हामीले एउटा होस्टेल निर्माण गरेका छौँ। 32 जना बच्चा आमा बुवा नभएको पढिरहेको छ त्यहाँ। यहाँ मेरो क्लास, मेरो हेड सरले मलाई आजदेखि मेरो स्कुल यसरी नै सधैँ लगाउने प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद। नमस्ते। जय जनक मावि, जय गैडाकोट नगरपालिका। अनुशासन होइन र? हेर्नुहोस्, हेर्नुहोस्, शाबास, सकियो। ताली बजाइदिनु होला, सकियो। घन्टी टन्न हानिदिनुहोस्, घन्टी टन्न लाग्छ अनि पढाइ सुरु हुन्छ। ताली बजाइदिनु होला, घन्टी टन्न लाग्छ, पढाइ सुरु हुन्छ। हजुरले व्यवस्थापन गर्नुहोस्।
हजुर बच्चा उतापट्टि।
उपाध्यक्षका रूपमा समय जिम्मेवारी सम्हालिसक्नुभएका आदरणीय पूर्णनाथ घिमिरेज्यू यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि म सम्मान र स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो कालिका माध्यमिक विद्यालय।
सक्यो र त्यसमा हाम्रा बाबु नानीहरूलाई पनि ए हो, हाम्रा अभिभावकहरूले, हाम्रा गुरुहरूले मेरो जीवनै बनाउन हो गर्नुभएको भन्ने सोच्न सकियो भने त्योभन्दा सुन्दर पक्ष अरू हुँदैन जस्तो लाग्छ मलाई। र आजको कार्यक्रमले तपाईँलाई यो दुई तिन दिनसम्म जुन यो जनक माविले आयोजना गरेको छ कार्यक्रम, साँच्चैकै आजको जुन उत्प्रेरणा र ऊर्जा तपाईँलाई प्राप्त हुन्छ त्यो म अन्तिमसम्म त भन्दिनँ, कम्तीमा पनि हाम्रा बाबु नानीहरू जति बेलासँग उनीहरूलाई हामीले डोराइरहनुपर्छ, अर्थात् उनीहरूको अध्ययन गर्ने समयसम्म हामीले उनीहरूलाई सपोर्ट गरिरहनुपर्छ। भोलि चाहिँ 12 कक्षा पनि होला, ब्याचलर लेभल पनि होला, मास्टर लेभल पनि होला, अनुसन्धानको तहमा पनि होला। त्यति बेलासम्म हाम्रै बाबु नानीहरू, हाम्रा छोरा नातिहरू भनेर जुन नाति नातिना भनेर चाहिँ उनीहरूलाई सपोर्ट सहयोग गरिरहेछौँ, त्यति बेलासम्म कम्तीमा पनि हामीले हाम्रो मनलाई त्यो विद्या दिने संस्थासँग आबद्ध गर्न सक्यौँ भने साँच्चैकै सफल हुन्छौँ। र कुरा गर्दाखेरि पनि हामी नगरपालिकामा जति ऐन कानुन नियमले जति दिन खोजेको छ त्यसलाई हामीले अभिभावकज्यूहरूबाट पनि अर्थात् त्यो भएन, हामी आफै गर्न सक्छौँ। कमसेकम नगरपालिकाले कहिलेकाहीँ हामीलाई बाटो
लागि सम्मान का साथ यहाँहरूलाई उपस्थिति जनाइदिनु हुनको लागि अनुरोध गर्छु।
च्यु भन्छु, हेलो हेलो भन्ने म्याडम त्यहाँ सुनेको छ हैन? यदि बच्चाले हल्ला गर्यो भने तपाईँ असफल। मैले त त्यो त क्लियर कुरो हो। हल्ला गर्ने मान्छेलाई यहाँ पढाउनुहोस्, मैले माइक दिइहाल्छु, ताली बजाइदिनु होला। पहिल्यै भनेको छु वेल कोअर्डिनेसन बरु त्यही बच्चासँग बस्नुहोस्, हो कि होइन? म त हेरिहाल्छु, मलाई नढाँट्नु होला। मैले वान भन्छु, हेलो भन्ने सबैले जोरसँग भन्नु होला। ए भाइ, यो कालो ज्याकेट लगाएको भाइ बोलिराख्नु भएको छ तपाईँ कि गेटभन्दा बाहिर जानुहोस्, यहाँ बोल्न पाइँदैन एक घन्टाको लागि। मैले वान भन्छु, सबैले हेलो भन्ने, वान आवाज ननिकाल्नु होला। टु भन्छु, हेलो हेलो भन्नु होला, टु थ्री भन्छु, हेलो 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 भन्छु, थ्री। शिर निभ्याएर नमस्कार छ। त्यही भएर मैले बुझेको एउटा मात्रै कुरा हो, मान्छे राम्रो हुन्छ रे। एउटा कुहेको बोरा। आज 9 10 का भाइ बहिनीहरूले कति शान्त भएर हेर्नु भएको छ, बोल्नु भएको छैन। त्यो साथी कोट्याउने साथी तपाईँसँग हुँदैन, ताली बजाइदिनु होला, तपाईँसँग हुँदैन, होइन र हजुर? बडा आनन्द आयो स्कुलमा आउँदै गर्दा। बिचमा म कराइरहेको हुन्छु, यसले पनि अर्थ लुकिएको छ। निदाइरहेको मान्छे अलिक जोरसँग करायो भने यी पारी के भयो भने 5 मिनटसम्म सुन्छ। ताली बजाइदिनु होला, मैले बुझेको त्यो। धन्यवाद छ। ठिक छ, हाँस्नुहोस्, ठिक छ, यही नै उत्प्रेरणा हो रे, म धुर्मुस त होइन। ठिक छ, ओके। अब हामी काममा जाउँ। म्याडम को बोलिरहेछ त्यहाँ? ओके, सरहरू अझ आमाहरू आउँदै हुनुहुन्छ भने त्यहाँ गफ नगरिदिनुहोस्, आमालाई लिएर यहाँ खाली ठाउँ छ, यहाँ बसालिहाल्नुहोस्। मेरो कार्यक्रम सुरु भइसकेपछि भित्र नचिराउनु होला। धन्यवाद छ आमा, नमस्कार छ बुवा। नारायणी महाविका हेड सर अध्यक्षज्यूलाई झनै सम्मान छ, अध्यक्षज्यूहरूलाई विशिष्ट व्यक्तित्वहरूलाई अझ सम्मान छ। म सिकाउन आएको होइन सर, म सिक्न आएको, त्यसरी बुझिदिनु होला। केही पनि जानेको छैन, मात्रै म त के पो सिकाउन सक्छु, आफ्ना अनुभव मात्रै भन्छु, अरू केही पनि छैन मसँग। थुप्रै कुरा त केही पनि छैन, ठुल्ठुला कुरा गर्न सक्थे गर्दैन। जसले अलराउन्डर भन्छ रे अन्तिममा गएर जिरो हुन्छ रे। ताली बजाइदिनु होला, मैले बुझेको त्यो। जसले केही पनि जानेको छैन, सिक्न आएको छु भन् त धेरै कुरा सिक्छ रे। मेरो आमाले मलाई त्यही नै सिकाउनु भएको थियो। बडा अचम्मको दृश्य छ आमाहरू बुवाहरू। आज तपाईँको बच्चाले आमा स्कुल जानुपर्छ भन्दाखेरि मलाई लाग्छ आफ्नो मनलाई उत्तर दिनु होला, मलाई दिनु पर्दैन। जस्तै परे आमाले हिजै नै कपडा सत्याउनु भएको थियो होला, म भोलि स्कुल जाँदाखेरि यो कपडा लाउँछु भनेर कल्पना गर्नुहोस्, मलाई भन्नु पर्दैन, मनलाई सोच्नु होला। त्यही भएर बिहान खाना आधा घन्टा अगाडि नै सकाउनु भएको थियो होला, किन भन्दाखेरि आधा घन्टा त मलाई सकिने टाइम पो लाग्छ। आधा घन्टा सबै घरको काम गरेर आधा घन्टा तपाईँलाई सकिन लागेर ऐना 5 चोटि हेर्नु भएको थियो होला, कस्ती छु, राम्रै छु कि छैन, मेरो साडी कस्तो छ, मेरो ऊ कस्तो छ भने हेर्नु भएको होला एक दिन स्कुल आउनको लागि, होइन र? तर तपाईँको बच्चा स्कुल आउँदाखेरि मरे मर नभए नभए भनेर खोला खेद्नु भएको छ। सोच्नुहोस्, मैले सिकाउन खोजेको त होइन, तपाईँ जस्तो बौद्धिक अभिभावक त गैडाकोटमा त मैले कहाँ पो सिकाउन सक्छु। म जस्तो दुर्गममा जन्मिएको मान्छे, म असाध्यै दुर्गममा जन्मिएको मान्छे हो। मेरो घर रोल्पा हो, अझ पनि मेरो घर जान कल्पनै गर्दैन थिएँ। बच्चाले टिफिन बक्समा खाना लिन्थे भने मेरो आमाले पोलिथिनमा खाना हाल्नुहुन्थ्यो अनि भन्नुहुन्थ्यो, बाबु मैले टिफिन बक्स किन्न सक्दैन छोरा, यही खाना खाएर चाहिँ तिमीले चाहिँ आफ्नो जीवन निर्वाह गर्नुपर्छ छोरा भन्नुहुन्थ्यो। अनि दुःख गरिरहेँ। अनि म सोच्थेँ भगवान मेरो दिन आउला कि आउन भनेर सोच्थेँ। आज पछाडि फर्किएर त्यो जीवन हेर्दा त आज यस्तो भए नेपालभरि हरिश ओली भनेर नचिन्ने मान्छे मलाई लाग्छ कमै छ। त्यही भएर जति ठुलो महल तपाईँको घर छ भने पनि, थुप्रै बिघा बिघा जग्गा छ भने पनि बस्न त चार आनामा मात्रै होइन र, होइन र? बिघौँ बिघौँ जग्गा भएको मान्छेको, करोडौँ रुपियाँ भएको मान्छेको छोरा र छोरी बिग्रियो भने करोडौँ रुपियाँले पनि त्यो आमा र बुवालाई खुसी हुँदैन। जो पछि बुढेसकालमा आमा बुवा भन्यो भने त्योभन्दा ठुलो त करोडौँ रुपियाँले पनि दिन सक्दैन, होइन र आमा? कल्पना गर्नु। 3800 जागिरी थियो मेरो, तब त गएन भने अहिले त मेरो 75,000 जागिरी छ, म किन पो जान्छु, किन पो जान्छु, बरु यहीँ नै रमाउँछु, यहीँ नै रमाउँछु। आज 8, 9, 10 मा भाइ बहिनीहरू पढिराख्नु भएको छ। हिजो मैले 5वटा कुरा सिकाएको थिएँ भाइ बहिनीहरूलाई, बाबु तिम्रो बाध्यतावशले विदेश गयो भने पनि आमा र बुवालाई कहिल्यै नबिर्सिनु है। आमा र बुवालाई 10 धारा दुध खुवाएको तिमीले जति कर्म गरे पनि तिर्न सकिँदैन, तिर्न सकिँदैन। त्यही भएर विदेश गए पनि पैसा कमाए पनि अहिले तिम्रो माया आमा बुवाको सबै तिमीमा छ भने भोलि आमा बुवाको माया बिहे गर्यो भने हे भगवान मेरो नाति र नातिनी मेरो छोराले मेरो काखमा राखिदिए कस्तो हुन्थ्यो भनेर नेपालमा भएर रुने अवस्था नदिनु है, विदेशबाट त्यो च्याटिङमा चाहिँ कुरा नगराउनु है भनेर मात्रै सिकाएको थिएँ मैले। कल्पना गर्नुहोस्, यथार्थ हो, भोलि हुन सक्छ तपाईँलाई। त्यही भएर छोरालाई 24 वर्षभन्दा यता दुःख दिनुहोस्, मागेछ पैसा माग्छ भने पनि नदिनुहोस्, त्यसलाई पैसाको मूल्य चिनाउनुहोस्। हिजो मैले बच्चाहरूलाई त्यही नै भनेको, आज घरमा गएर बाबाको हात हेरे, बाबु फोका फोका उठेको छ, एक छाक आफ्नो पेट पाल्नको लागि होइन, तिम्रो लागि भोलि मेरो बच्चाले मलाई चिनेर, मेरो सङ्घर्षलाई चिनेर, भोलि मेरो बाबाको सङ्घर्षलाई चिनेर बच्चाले राम्रो भएर भोलि नेपालमै चाहिँ आफ्नो जीवन निर्वाह गरोस् भनेर मात्रै आमा र बुवा खटिराख्नु भएको छ भन्दाखेरि नरुने बच्चा कोही पनि थिएन, कोही पनि थिएन, कोही पनि थिएन। हेर्नुहोस्, मैले 5वटा कुरालाई 4 GPA मान्छु। आमा, बुवा, गुरु, विद्यालय र म। यति 5वटा कुरा विद्यार्थीको मन मन र नसा नसामा गयो भने त्यो बच्चाले 2.5 लिए पनि भविष्यमा राम्रो हुन सक्छ। ताली बजाइदिनु होला, भविष्यमा राम्रो हुन सक्छ। म बोर्डिङलाई राम्रो मान्दैन, शिक्षा क्षेत्रमा असाध्यै राम्रो गर्नु भएको छ, बोर्डिङलाई सम्मान गर्छु, तर मेरो आफैमा पीडा छ। बोर्डिङ त धनीले पढ्ने मात्रै हुने रहेछ, धनीको बच्चा मात्रै पढ्न सक्ने रहेछ बोर्डिङमा। म चाहिँ पढ्न पाएन। म वानमा जाँदाखेरि मेरो आमाले पैसा तिर्न नसकेर मलाई बोर्डिङबाट निकालिएको हो। त्यही भएर म यो तालिम सिकाउन बोर्डिङमा जाँदैन प्राय, किन भन्दाखेरि मैले एउटा मात्रै कुरा जानेको छु, सरकारी स्कुलमा पढ्ने बच्चा गरिबसँग पनि खेल्न जानेको हुन्छ, दलितसँग पनि खेल्न जानेको हुन्छ, मध्यम वर्गसँग पनि खेल्न जानेको हुन्छ, धनीको बच्चासँग पनि खेल्न जानेको हुन्छ। यति कुरा बच्चाले जान्यो भने यो कहिल्यै पनि घमण्डी हुनै सक्दैन, कहिल्यै पनि घमण्डी हुनै सक्दैन। मैले बुझेको यति नै हो। त्यही भएर बढीभन्दा बढी म सरकारी विद्यालयलाई विश्वास गर्छु। छोड्ने यो डेरा छोड्ने भनेर त्यो डेरा छोडेको हो मैले, त्यसको घरै छोडिदिएको। अनि जाँदाखेरि भनेको हो मैले, जति करोडौँ रुपियाँ कमाउनुहुन्छ तपाईँ, घन्टी बजाउनुहुन्छ तपाईँ, तर सासू ससुरालाई यति दुःख दिनुभएको छ, तपाईँको पनि भोलि छोराछोरी छन्। त्यो घन्टी बजाउनुभन्दा सासू ससुरालाई सुखीमा राख्नुहोस्, दुःख नदिनुहोस्, आशीर्वाद आफै पाइन्छ भनेर निस्किएको हो। अहिले उहाँ बुटोल हुनुहुन्न, अहिले काठमाडौँ हुनुहुन्छ अरे भन्ने सुनेको छु। त्यही भएर हेर्नुहोस्, पैसा राख्ने दराज छ, कपडा राख्ने दराज छ, उस्तै परे बुवाले रक्सी खाने गिलास पनि कति चिटिक्कै छ, यति राम्रो रक्सी खाने गिलास सजाइएको छ, जुत्ता राख्ने ठाउँ पनि छ। तर स्कुलबाट बच्चा घर जाँदाखेरि किताब राख्ने ठाउँ छ कि छैन? एकचोटि कल्पना गर्नुहोस् त, कल्पना गर्नुहोस् त, कल्पना गर्नुहोस् त। कहिल्यै कुन कुनामा राखेको हुन्छ, कहिल्यै थारोमाथि राखेको हुन्छ, कहिल्यै तल राखेको हुन्छ। अनि हामी कहाँ रहेछौँ? तपाईँलाई भन्न खोजेको होइन मैले। टेबल किन्न सक्नुहुन्न भने ठिक छ, कुर्सी किन्न सक्नुहुन्न भने ठिक छ, एउटा चकटी एउटा कुनामा राखेर एक महिनासम्म छोराछोरीलाई भन्नुहोस्, बाबु बडा दुःख गरेर पालेको छोरा, कुर्सी र टेबल त किन्न सकिन छोरा, मैले एउटा चकटी राखिदिएको छु, तिम्रो पढ्ने मन्दिर यहाँ हो है भनेर एक महिनासम्म बच्चालाई हात जोड्नुहोस् त, उस्तै परे दुःख व्यक्त गर्नुहोस् त, बच्चाले मनैदेखि त्यहाँ किताब राख्छ अनि पढ्ने मन्दिर उसले मेरो मन्दिर त यो पो रहेछ भनेर उसले कल्पना गर्छ, होइन र हजुर? कल्पना गर्नुहोस् त, होइन र हजुर? सक्छ। टाउको तल गरेर गर्नु होला, फेरि माथि गर्नुभयो भने यो आँखा पनि कस्तो फटाहो, जहाँ बिग्रिन्छ त्यहीँ जान्छ के। जन्म दिँदै गर्दाखेरि अर्को जन्म लिन्छ अरे। तपाईँले पनि अर्को जन्म लिनुभएको थियो होला, मेरो आमाले भन्नुभएको थियो। महिलाको जीवन बिग्रियो भने आज बहिनीहरू थुप्रै हुनुहुन्छ यहाँ सुनिराख्नु भएको छ। समय मागे दिनुहोस् फर्किन सक्छ, पैसा मागे दिनुहोस् फर्किन सक्छ। दुईटा दिन बडा महत्त्वपूर्ण हुन्छ। एउटा जन्मिएको दिन बडा महत्त्वपूर्ण थियो, एउटा आफ्नो खुट्टामा उभिएर आमा म यो भएँ भनेर जब आमालाई देखाउँछ त्यो दिन बडा महत्त्वपूर्ण हुन्छ। आमा बुवाको लागि पनि बडा महत्त्वपूर्ण हुन्छ, त्यो बच्चाको लागि पनि बडा महत्त्वपूर्ण हुन्छ। तपाईँहरू भन्नुहुन्छ मरेको दिन महत्त्वपूर्ण हुन्छ, किन भन्दाखेरि मोलामी आउँछ भन्नुहुन्छ। म भन्छु मरेको दिन मेरो लागि के को महत्त्वपूर्ण, म त मरेर गइहाल्छु। मेरो लागि त्यो दिन महत्त्वपूर्ण थियो जुन दिन मैले 2070 सालमा एउटा शिक्षकको रूपमा 3800 को नियुक्ति पाएको थिएँ। त्यो दिन मेरो लागि बडा महत्त्वपूर्ण थियो, मेरो आमाको लागि पनि बडा महत्त्वपूर्ण थियो, मेरो लागि पनि महत्त्वपूर्ण थियो। अब मैले 75,000 स्यालेरी खाए पनि महत्त्वपूर्ण छैन, त्यो दिन मेरो लागि बडा महत्त्वपूर्ण थियो। तर मेरो आमालाई मैले त्यो दिन भन्न सकिनँ, आफ्नो बाध्यता थियो, आफ्नो बाध्यता थियो। यो फुल कति देख्दा कति राम्रो हुन्छ, यो फुललाई मैले हतियार बनाएको छु। हेर्दाखेरि कति राम्रो छ यो फुल, तर यो फुलले मलाई यति पीडा दिएको थियो, यो फुलले मलाई यति पीडा दिएको थियो।